आज म बिहान बिहानै यसो पुतलीको घरको कटौरा छोड्न भनेर गएको थिएँ। पुतलीको घर जाँदाखेरि चाहिँ पुतलीहरू मिलेर समोसा खाइरहेका रहेछन्। त्यसपछि समोसा खाइरहे रहेछन्। अनि त्यसपछि म पनि गएर समोसा खान भनेर पुतलीको मम्मीले भन्नुभयो। मैले चाहिँ आन्टी भर्खर नास्ता खाएको, खान्न भने। त्यसपछि पुतलीको मम्मीले धेरै जोड चाहिँ गर्नुभयो र मैले चाहिँ बसेर चियासित समोसा खाएँ। चियासित समोसा खाँदा समोसा चाहिँ एकदमै ओस्सेको रहेछ। आन्टी, यो त ओस्सेको रहेछ, हजुरलाई पुरानो परेछ, हजुरले भन्न पर्छ नि त ताजा दिनु भनेर पसलमा भनेर भने। त्यसपछि होइन होइन, यो साइडमा राखेको थिएँ, यसो चोरेर ल्याउँदाखेरि डेट एक्सपायर भएको रहेछ भनेर पो भन्नुहुन्छ। त्यसपछि म चाहिँ त्यहीँ थुकिदिएँ। अनि त्यसपछि हजुर आन्टीलाई भने, यस्ता यस्ती त घरै बनाएर राखे पनि हुन्छ है आन्टी, एकदमै एयरटाइट बोतलमा राख्ने, एकदम सही हुन्छ, घरै बनाएको मिठो पनि हुन्छ भनेर भने। अनि मैले चाहिँ यस्तै गराएर राख्छु घरमा भनेर भने। अनि त्यसपछि कता राख्छु नि भने मैले किचनमा राख्छु भने, लेफ्टतिर कि साइड राइटतिर भने, राइटतिर राख्छु आन्टी भने। अनि त्यो रातोवाला ढक्कन भएको उमा राखिछौ भनेर भन्नुभयो। अँ, मैले रातो भएकोमा भनेर राखेको छु भनेर भनेको त आन्टी त दोगुर्दै गएर त्यो पनि चोरेर ल्याइदिनु भयो।